तत्कालीन राजा, पूर्व राजा भनौँ, उहाँलाई चाहिँ अभियुक्त बनाउने हो भने गणतन्त्रलाई घोषणा गर्नुभन्दा अगाडि नै अथवा गणतन्त्र घोषणा गरेपछि गणतन्त्रवादी जुन जुन दलहरू छन्, अभ्यास छ, सरकार बने, तिनीहरूले वंश हत्याको अभियोग लाएर जेलमा हाल्न सक्थे, तर त्यो गरेन। तत्कालीन युवराज दिपेन्द्रलाई दोषी ठहर गरियो, तर जनमानसले पत्याएन।
त्यही त भने।
अर्को के भयो यो सँगसँगै भन्नुहुन्छ भने प्रचार माध्यमले राजनीतिक ढङ्गले अर्कोतिर शङ्काको सुई घुमाइयो। एकातिर औपचारिक रूपमा दिपेन्द्रलाई वंशविनाशको कारक मानियो, अर्कोतिर पछि गएर 3 दिन पछाडि वंश विनाश भएको जेठ 19 पछाडि जेठ 22तिर राजा भएको अहिलेको पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ वंश विनाशको कारण भनेर चित्रण गरियो,
भाइमाराको ट्याग पनि लगाइयो भनौँ न।
लगाइयो। त्यसको चाहिँ राजा र राज संस्थासँगको लिगेसी, हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्ध अथवा भनौँ हाम्रो वरिपरि हाम्रा विदेशीहरूसँगको सम्बन्ध, आन्तरिक कलह, यी सबै कारणहरू छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष संवादमा आज हामीसँग विशेष वक्ता हुनुहुन्छ नेपाल सरकारको पूर्व कर्मचारी, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक जिगनाथ खनाल हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार केशवजी।
पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र पूर्व गृहमन्त्री सुधन गुरुङको एकाएक आगमन, कमब्याक र सँगै उहाँ आइसकेपछि उहाँले पहिलो निर्णय नै दरबार हत्या काण्डको पुनः छानबिन गर्ने भन्ने निर्णय गर्नुभएको छ। यस विषयमा माननीय गृहमन्त्री सुधन गुरुङज्यूलाई दरबार हत्याकाण्ड सम्बन्धी छानबिन गर्नको लागि कसरी सहज हुन्छ भन्ने कोणबाट पनि आज हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ होइन। तपाईँ त्यो बेला घटनाको त्यति बेलाको, अहिले त 24-25 वर्ष भयो, निकै लामो बितिसक्यो घटनाक्रम होइन, तपाईँ प्रत्यक्ष जस्तै भनौँ न त्यो बेला त्यो त्यत्रो सेनाको घेराभित्र होइन, सिंहदरबारमा राजाको, पूर्व राजाको
उहाँ पूर्व होइन, तत्कालीन राजा चाहिँ हो, पूर्व चाहिँ होइन,
सनसनीपूर्ण तत्कालीन वीरेन्द्र सरकार होइन, एकाएक त्यो खालको विभत्स एउटा त्यस्तो खालको काली लाग्दो घटना घट्यो भनौँ न, कसरी भयो होला त्यस्तो, अलिकति चर्चा गरौँ न।
वीरेन्द्र। अब षड्यन्त्रको सिद्धान्ततिर प्रवेश हामी किन गर्न सक्दैनौँ भन्नुहुन्छ भने हामी त्यसका पात्र वा पक्ष होइनौँ। त्यसैले हामी त्यो भित्र के के भयो, कसरी भयो भन्ने कुरा भन्न सक्दैनौँ। तपाईँले मलाई त्यो बेलाको घटनाको जानकारका रूपमा प्रस्तुत गर्नुभयो। म काठमाडौँमै
हो।
थिएँ र जब घटना भयो भन्ने कुरा बाहिर सतहमा आयो, सञ्चार माध्यममा आयो, त्यसपछि मैले पनि जाने हेर्ने मौका पाएँ। तर घटना कसरी भयो, के के भयो, कसले गरे भन्ने कुराको त्यहाँको खास खास मान्छे बाहेक अरू कसैलाई पनि थाहा छैन। तपाईँले उठाउन खोजेको कुरा षड्यन्त्रमूलक ढङ्गले हत्या, वंश विनाश हुने गरी हत्या गरियो, त्यसको पछाडिका कारण के के हुन सक्छ भन्ने तपाईँको प्रश्न हो भने चाहिँ धेरै कारणहरू छन्। त्यसलाई विगतदेखि नै कोट्याउनु पर्ने हुन्छ। त्यसको चाहिँ राजा र राज संस्थासँगको लिगेसी, हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्ध अथवा भनौँ हाम्रो वरिपरि हाम्रा विदेशीहरूसँगको सम्बन्ध, आन्तरिक कलह, यी सबै कारणहरू छन्। हामीले सतहबाट हेर्दाखेरि ती सबै कारणहरू चाहिँ जिम्मेवार छन् भन्ने हाम्रो निष्कर्ष हुन्छ।
दरबार हत्याकाण्डको पछाडि होइन, जसरी वीरेन्द्र सरकारको वंशनाश भयो दरबारभित्र, त्यत्रो सेनाले सुरक्षा दिएको सेनाको घेराभित्र पनि वीरेन्द्र सरकारको वंशनाश भयो।
भयो, पुरै वंश विनाश भयो हैन।
अब त्यति बेलाको अनुभवहरूले, तपाईँहरूको दृष्टान्तले कोतिर सङ्केत गर्दा अहिलेका गृहमन्त्रीको अनुसन्धानको त्यो सुई कतातिर ढल्काउँदाखेरि बढी प्रभावकारी हुन्छ, गृहमन्त्रीज्यूलाई चाहिँ होइन सजिलो हुन्छ भन्ने कुनै त्यस्तो कोटेसनहरू दिनुहोस् न।
एकदम सही सही कुरा हो। हामीले त्यतिखेर हाम्रो देशको सरकारले जसले सत्ता हातमा लिए त्यो देश त्यो समयका सरकारहरूले छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने भनेर छानबिन आयोग बनाएकै हो। सत्तासीन मान्छेहरूलाई, सेनाका सत्तासीन, राजनीतिका सत्तासीन, ब्युरोक्रेसीका सत्तासीन, दरबारभित्रकै कर्मचारीहरू, यिनलाई केही न केही सङ्केत त हुनुपर्थ्यो होला पनि सायद। अब धेरै त दिवंगत भइसकिसके होइन।
त्यो बेलाको अनुसन्धानले
औपचारिक रूपमा त्यो बेलाको जति पनि छानबिन आयोग बनाइयो त्यो छानबिन आयोगहरूले औपचारिक रूपमा तत्कालीन युवराज दिपेन्द्रलाई दोषी ठहर गरियो, तर जनमानसले पत्याएन।
त्यही त भने
अर्को के भयो यो सँगसँगै भन्नुहुन्छ भने प्रचार माध्यमले राजनीतिक ढङ्गले अर्कोतिर शङ्काको सुई घुमाइयो। एकातिर औपचारिक रूपमा दिपेन्द्रलाई वंशविनाशको कारक मानियो, अर्कोतिर पछि गएर 3 दिन पछाडि वंश विनाश भएको जेठ 19 पछाडि जेठ 22तिर राजा भएको अहिलेको पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ वंश विनाशको कारण भनेर चित्रण गरियो,
भाइमाराको ट्याग पनि लगाइयो भनौँ न।
लगाइयो। अब यो कति सत्य हो कति असत्य हो मैले पर्गेल्ने कुरो भएन, तर यो छानबिन हुनुपर्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु। नेपालमा केशरजी थुप्रै यस्ता काण्डहरू छन् जसको जरोमा हाम्रो छानबिन आयोग पुग्दैन, हाम्रा जासुसी संयन्त्रहरू पुग्दैन। जनता एकातिर एउटा भाष्य तयार गरेर एउटा विश्वास लिएर बसेको हुन्छ, औपचारिक रिपोर्टहरू प्रतिवेदनहरू अर्को तयार भएर आउँछ। जनतालाई यसको अर्थ जनतालाई सत्य तथ्य नभनिकन ढाँट्ने काम भइरहेको छ। र अहिले गृहमन्त्रीले म यो सत्य तथ्यमा तहमा पुग्छु, म उजागर गरेरै छोड्छु भनेर प्रतिबद्धता व्यक्त गर्नु भनेको चाहिँ मैले यसलाई पोजिटिभ लिएको छु।
उहाँ त एक्सन ओरिएन्टेड पनि हो।
एक्सन ओरिएन्टेड हो,
पहिलोपल्ट गृहमन्त्री बन्दै गर्दा पनि उहाँले धमाका मचाउनु भएको थियो।
मचाएको हो र
अहिले शक्तिशाली गृहमन्त्रीको रूपमा पनि हुनुहुन्छ, झन्डै दुई तिहाईको सरकार छ होइन।
हो। तर मेरो उहाँसँग आग्रह चाहिँ के हो भन्नुहुन्छ भने तत्कालीन राजाको वंश विनाशका घटना मात्रै होइन, यो देशमा यसरी विनाशका घटनाहरू, हत्याका घटनाहरू जुन ढाकछोप भएर आजसम्म पीडित पक्षले न्याय नपाएका थुप्रै घटनाहरू छन्, प्रचारमा धेरै छन्, ती कुराहरूको पनि छानबिन हुन गर्न आफ्नो दायित्व बोध गर्नुहुन्छ, गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ उहाँलाई। उदाहरणकै रूपमा भन्नुहुन्छ भने निर्मला पन्त हत्याकाण्ड,
त्यो त भर्खरको हो, 2-4 वर्ष भयो होला।
राजा महेन्द्रकै उसलाई चाहिँ हत्याको रूपमा लिइन्छ। सुशील कोइराला तत्कालीन प्रधानमन्त्री भूतपूर्व हुनुभयो, उहाँको पनि हत्या हो भनिन्छ। सत्य तथ्य के हो थाहा छैन। यस्ता थुप्रै घटनाहरू छन्। मदन
प्रचण्ड पुत्रको पनि त्यस्तै चर्चामा सुनिन्छ।
भण्डारीको हत्या भयो कि दासढुङ्गा दुर्घटना भयो, हामीले सबैले बिर्सेको तत्कालीन गृहमन्त्री नेपाल सरकारको सचिवबाट अवकाश प्राप्त माधव घिमिरे, उहाँ मुस्ताङ गएर फर्किँदाखेरि उहाँ नदीमा डुब्नुभयो। के भयो? उहाँको हत्या हो कि, जबकि उहाँको पिएसओ
पिएसओ
बडीगार्ड उहाँ चाहिँ जस्ताको तस्तै हुनुहुन्छ भनेपछि केही न केही तलमाथि छ मिसिङ। त्यो कुरालाई यस्ता थुप्रै घटना छन्। अब तपाईँले कोट्याउँदै जाने हो भने त लहरो तान्दा पहरो गर्जेला। अब यी सबै अनसल्भड, जनताले विश्वास नगरेका तर एउटा रिपोर्ट दिएको, अनुसन्धान बन्द गरिएका थुप्रै राजनीतिक घटनाक्रमहरू छन्। त्यसलाई अहिलेको हाम्रो युवा जोस लिएर आउने जेनजेड गृहमन्त्रीज्यूले
होइन, अलिकति गहिरिएर हामीले पनि यसलाई डिबेट गर्दाखेरि नि, जस्तो दरबारभित्र पक्कै पनि सामान्य मान्छेको पहुँच पुग्दैन, ती दरबारीहरू नै त्यही भित्रका मानिसहरू संलग्न हुनुपर्छ भन्ने जनताको सोचाइ त्यो तहबाट हुन्छ होइन।
अब हो
हामीले पनि डिबेट गर्दाखेरि पक्कै पनि दरबारभित्रकै कुनै पनि मिसन
तपाईँको 2000 3000 सेनाको निगरानीमा सुरक्षामा बसेको
सेना राजा हो
राजपरिवार एकाएक रातारात मारिनु सामान्य घटना होइन। त्यो बेला ऱ्याटाट्या भ्याटाट्या भनेर जेसुकै रिपोर्ट ल्याइएको भए पनि औचित्यका आधारमा, सम्भावनाका आधारमा खोजी गरिएको छैन। कुनै न कुनै दबाबमा खोजी गरिएन। किनभने पोस्टमार्टम गरेको भए को कति मर्यो, कसलाई कति पटक कतिखेर गोली लाग्यो, कसले कहाँबाट हान्यो, कति दूरीबाट हान्यो, कति टाढाबाट हान्यो, यी आदि इत्यादि सबै कुरा खुल्थ्यो होला। नजिकबाट हान्यो कि टाढाबाट हान्यो कि, उसलाई लागेको गोली र अर्कोलाई लागेको गोली एउटै थियो कि फरक थियो कि, यस्ता कोणबाट अनुसन्धान हुन सक्थ्यो। सेनाले सुरक्षा गर्छ भनेर सेनालाई राखिएकोमा प्रधान सेनापतिले के भन्नुभयो? राजदरबारको सुरक्षामा राखिएको तत्कालीन प्रधान सेनापति उहाँले राजदरबारको सुरक्षामा प्रज्वल शमशेर राणा हुनुहुन्थ्यो, उहाँले दरबारको सुरक्षामा खटिएको सेना तत्कालीन शाही नेपाली सेनाको जिम्मेवारीभित्रको होइन भनेर उहाँ पन्छिनुभयो।
त्यो बेला सायद रुकमान्द कटुवाल हुनुहुन्थ्यो होला होइन,
के यो भन्न मिल्ने कुरा हो प्रधान सेनापतिले?
एउटा फुटेज आइरहेछ नि उहाँको त्यो बेलाको सेना प्रमुखको। जति बेला दरबारभित्र घटना घटिसकेको थियो, 1-1.5 घन्टापछि मात्रै सेना प्रमुखले थाहा पाएको भन्ने एउटा फुटेज सुनिरहेको थिएँ कि मैले आज बिहान मात्रै, निकै ठुलो टेलिभिजनमा
प्रचारमा हामीले जे ल्याए पनि हुन्छ। त्यसको एक महिना पछाडि, घटनाको एक महिना पछाडि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ र को गुप्तचर अमेरिकाले सिआइएले यहाँबाट जुरुक्कै उठाएर लगेको घटना नेपालका पत्र पत्रिकामा आएको थियो, जबकि दरबार हत्याकाण्डको समयमा नेपालमा कार्यरत थियो। त्यस्तै प्रधान सेनापतिको वक्तव्यले पनि गैर जिम्मेवारी वक्तव्य हो र त्यसमा केही न केही दबाब छ, केही न केही म्यानिपुलेसन छ भन्ने आशंका गर्न सकिन्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले बनाएको पोस्टमार्टमकै इस्युमा पनि प्रवेश गर्नुहोस् होइन, हामीले बनाएका रिपोर्टहरू कतिको विश्वसनीय छन् भन्ने जाँच पनि भएको छैन।
त्यो बेलाको फरेन्सिक ल्याब टेस्टहरू होइन।
त्यो बेलाको हुनुपर्थ्यो, गरिएन। त्यसैले सबै कुरामा शङ्काको घेराभित्र छ। अहिले त्यो घटनाका प्रत्यक्षदर्शी त अझै छन् नि, केही बिते तर अझै थुप्रै मान्छे छन् त। तत्कालीन राजाको भाइ, कान्छो भाइको ज्वाइँ राजीव शाही अहिले पनि हुनुहुन्छ। पूर्व राजा र पूर्व राजाको परिवारका अरू सदस्यहरू, पूर्व राजा बाहेकका अरू सदस्यहरू त्यहीँभित्र हुनुहुन्छ। प्रधान सेनापति हुनुहुन्छ, एडिसीहरू हुनुहुन्छ राजपरिवारको। सबैले सत्य कुरा बोलेको छ भन्ने कुराको आधार के छ?
आधार त केही छैन। हामीले उहाँहरूलाई एउटा बयान लियौँ, उहाँहरूले एउटा भाष्य तयार गर्नुभयो, त्यसैको आधारमा रिपोर्ट बनाएर सार्वजनिक गरिदियौँ।
तपाईँको विश्लेषणमा आज हामीले जुन विश्लेषण गरिरहेछौँ, डिबेट गरिरहेछौँ दरबार हत्याकाण्डको विषयमा, अहिलेको शक्तिशाली गृहमन्त्री भन्छु म त, होइन,
शक्तिशाली हो। किन यस अर्थमा शक्तिशाली?
उहाँले
म तपाईँलाई भन्ने रोकेँ, यस अर्थमा उहाँ शक्तिशाली हो। हाम्रो देशमा जब गणतन्त्र प्र्याक्टिसमा, अभ्यासमा आयो, त्यसपछि एउटा के नराम्रो कुरा भयो, म नराम्रो भन्छु, कसैलाई चित्त बुझेन भने पनि मलाई गुनासो गर्नु छैन। त्यो के भन्दाखेरि गणतान्त्रिक व्यवस्थामा हरेक मान्छे कानुनबाट शासित हुनुपर्नेमा शासन प्रणालीमा पदीय अधिकारमा गएका मान्छेहरू चाहिँ कानुनभन्दा माथि रहे। कानुनभन्दा माथि रहेका नेता, मन्त्री उनीहरूलाई चाहिँ कुनै अभियोग नलाग्ने स्थिति बन्यो। त्यो प्र्याक्टिस, त्यो लिगेसी, त्यो भाष्य तयार हुँदै हुँदै अभ्यास हुँदै आइसकेकोमा जब चैत्र 13 मा बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्यो, त्यसपछि गृहमन्त्रीको रूपमा प्रवेश गरेका सुधन गुरुङले जे गर्नुभयो, यसको अर्थ, यसको सङ्केत भनेको नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई
बन्यो। पूर्व प्रधानमन्त्री
भदौ 23 र 24 को आन्दोलनको जिम्मेवार ठहराएर उहाँले समातेर लिएर जब जानुभयो, त्यसले एउटा के सन्देश दिएको छ भन्नुहुन्छ भने कुनै पनि मान्छे कानुनभन्दा माथि हुँदैन, कानुन मातहत हुन्छ, कानुनको पालना सबैले उत्तिकै गर्नुपर्छ भन्ने सन्देश गएको छ। यो कुरालाई उहाँले बचाएर जनतामा विश्वास आर्जन गर्न सक्नुहोस् भन्ने मेरो चाहिँ सुधन गुरुङज्यूसँग आग्रह छ।
पहिलाको हिम्मत हेरेर अहिलेका अनुसन्धानहरूलाई प्रभावकारी बनाउन सक्छ भन्ने तपाईँले विश्वास गर्नुभएको छ त्यसो भए, होइन?
हो, उहाँ एक्सन ओरिएन्टेड हुनुहुन्छ, ठुलो र सानोको भेदभाव गर्नुहुन्न, शक्तिशाली र निर्धो भेदभाव गर्नुहुन्न, उहाँ कानुनका नजरमा सबै समान छन् भन्नुहुन्छ। सफाई पाउँदाखेरि उम्किने ठाउँ छँदैछ, तर अभियोग लागिसकेपछि उहाँले कानुनको परिधिभित्र आउनै पर्छ भन्ने ढङ्गले जुन किसिमको अभ्यास सुरु गर्नुभएको छ त्यो स्तुत्य छ।
दरबार हत्याकाण्डको अनुसन्धान सफल हुन्छ होला अहिलेको गृहमन्त्रीको कदमले?
सफलताको अर्थ ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई अभियोग अथवा अभियुक्त प्रमाणित गर्ने वा अरू कुनै शक्ति केन्द्रलाई अभियुक्त हो भनेर प्रमाणित गर्ने अर्थमा हो भने मैले भन्न सक्दैन, हैन। मलाई के लाग्छ भन्नुहुन्छ भने गणतन्त्रवादीहरूले गणतन्त्र घोषणा गर्दा ज्ञानेन्द्र, तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले नै हत्याकाण्ड मचाएको भए त्यो सम्पूर्ण अभियोग लगाएर तपाईँको प्रश्नमा के छ भने सुधन गुरुङ गृहमन्त्रीले लिएको जुन निर्णय छ त्यसको सफलता प्राप्ति भन्ने कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई अभियुक्त अथवा दोषी ठहर गर्नु वा कुनै अर्कै अमुक शक्ति केन्द्रलाई चाहिँ दोषी ठहर गरेर सजायको भागी बनाउनु हो भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यो अर्कै कुरा भयो। तर मलाई के लाग्छ भन्नुहुन्छ भने तत्कालीन राजा, पूर्व राजा भनौँ, उहाँलाई चाहिँ अभियुक्त बनाउने हो भने गणतन्त्रलाई घोषणा गर्नुभन्दा अगाडि नै अथवा गणतन्त्र घोषणा गरेपछि गणतन्त्रवादी जुन जुन दलहरू छन्, अभ्यास छ, सरकार बने, तिनीहरूले वंश हत्याको अभियोग लाएर जेलमा हाल्न सक्थे, तर त्यो गरेनन्। त्यसको अर्थ अहिले गणतन्त्रको जगमा उभिएका सबै राजनीतिक दल र नेतालाई के विश्वास छ भने ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले चाहिँ वंश हत्या गरेको होइन भन्ने विश्वास छ भन्ने मेरो बुझाइ छ।
त्यो घटनासँग संलग्न छैन भन्ने
संलग्न अथवा त्यो षड्यन्त्रमा उहाँको संलग्नता छ भन्ने, त्यो षड्यन्त्र उहाँले गरेको हो भन्ने त्यो पुष्टि गर्न सकेको भए बलजफ्ती गणतन्त्र नभनिकन अभियुक्त बनाएर उहाँलाई जेलमा राखेर गणतन्त्र, अब राजतन्त्र सिद्धियो, अब गणतन्त्र भनेर झन् सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
पुष्टि हुने आधार छैन। यो च्याप्टरको म अन्तिममा पनि आएँ। यो घटनासँग सम्बन्धित कुनै त्यस्तो क्लुहरू दिन सकिन्छ सरकारलाई, अहिलेका गृहमन्त्रीज्यूलाई,
हुनसक्छ।
तपाईँको तर्फबाट?
गोलीहरूको खोका अहिले पनि छ। त्यो डक्टरहरू जसले 3-4 दिन लासलाई उपचार गरे तिनीहरू पनि छन्। पोस्टमार्टमको रिपोर्ट बनेन, तर कहाँ गोली लागेको थियो, कसरी लागेको थियो, त्यस्ता कुराहरू त छ। एउटा अर्को दुर्घटना चाहिँ के भयो भन्नुहुन्छ भने जहाँ घटना भएको हो त्रिभुवन सदन, त्यो त्रिभुवन सदन सबै भत्काइयो। तर हाम्रो जुन अनुसन्धान गर्ने संयन्त्रहरू छ, सेनाको, प्रहरीको, उनीहरू सबैलाई त थाहा छ नि त।
त्यो बेलाको
त्यो बेलाको जिउँदा साक्षीहरू त छन् नि त, राजपरिवारको एडिसीहरू छन्,
ब्युरोक्रेसीको प्रमुख
ब्युरोक्रेसीका प्रमुखहरू छन्, पोलिटिकल प्रमुखहरू पनि छन्, सेनाको प्रमुख स्वयं छँदैछ, राज परिवारको नातेदारहरू छँदैछन्।
छन्।
सबलाई केरकार त गर्नु सक्नु पर्यो नि त।
यतितिर अनुसन्धानको
निर्मम ढङ्गले केरकार गर्नुपर्छ, माफ गर्नु हुँदैन, उम्किन दिनु हुँदैन।
यति कुरामा अहिलेका गृहमन्त्रीज्यूले अनुसन्धानको सुई घुमाउनु हो भने
सत्य तथ्य बाहिर आउँछ, आउँछ,
आउँछ, विश्वास छ।
विश्वास छ नि, किन नहुनु।